यहाँहरूको नगरपालिकाको आदरणीय नगर प्रमुखज्यू भर्खरै विदेश भ्रमणबाट पनि आउनुभएको छ। उहाँले थुप्रै थुप्रै राम्रा कामहरू गर्ने भिजन भएको एउटा नेतृत्व पनि भएको हुनाले नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सम्पूर्ण कार्यपालिका बोर्ड, त्यसै गरेर राष्ट्र सेवक कर्मचारी साथी सबै लागेर नै समग्र नगरपालिकालाई उच्च स्थानमा पुर्याउने हो। नेपाल सरकारको नारा यहाँहरू सबैलाई थाहा छ, समृद्ध नेपाल सुखी नेपाली भन्ने। त्यसै अनुरूप चाहिँ सबै हामी जनप्रतिनिधिले काम गरिरहेका छौँ। यद्यपि काम गर्ने सन्दर्भमा चाहिँ जनअपेक्षा अनुसार काम त्यति छिटो चाहिँ अगाडि बढेको नहुन सक्छ, तर पनि विकास प्रक्रिया चाहिँ निरन्तर प्रक्रिया भएको हुनाले यहाँहरूको माझमा थुप्रै कामहरू भएको कुरा पनि अघि नै उद्घोष भएको छ। म यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आज यो कार्यक्रममा शुभकामना आदान प्रदान गरिरहँदा, यहाँहरूको यो कार्यक्रम सुनिरहँदा चाहिँ हामी नगरपालिकाको तर्फबाट यता म एउटा उपप्रमुख भएको हैसियतले चाहिँ अत्यन्त खुसी भएको छु भन्ने कुरा पनि म यहाँ उद्घोष गर्न चाहन्छु। यस कार्यक्रममा अहिलेका समय सान्दर्भिक कुराहरू चाहिँ आजका प्रमुख अतिथिज्यूले पनि राख्नुहुनेछ। तसर्थ यो कार्यक्रममा चाहिँ थुप्रै कुराहरू राख्नुभएको छ, सम्मानित गर्नुभएको छ विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ विद्यालयमा अनुशासितपूर्वक राम्रो मार्क्स ल्याएर ग्रेडिङमा उत्कृष्ट हुनुभएको छ, उहाँहरूलाई सम्मान गरिएको छ। त्यस्तै गरेर विभिन्न कार्यक्रम अन्तर्गत चाहिँ थुप्रै राम्रा राम्रा कामहरू गरिसके पछाडि चाहिँ प्राइजको व्यवस्था गरेर सम्मान कदरपत्रहरू दिएको छ। यसका लागि म फेरि पनि गौरीगङ्गा नगरपालिकालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र गोदावरी नगरपालिकाको तर्फबाट म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको हामीले टोटल बजेट पनि सुन्यौँ र आन्तरिक रिसोर्सको अवस्था के छ भन्ने सन्दर्भमा करिब 2-3 करोडको हाराहारीमा आन्तरिक रिसोर्स छ, तर कम भयो भन्ने कुरा पनि जोड्नु भएको हुनाले म यहाँहरूलाई के भन्न चाहन्छु भने नगरपालिकाको बजेट केही कम भए पनि यहाँले राम्रो काम गर्नुभएको छ भन्ने कुरा यहाँहरूको माझमा राख्दै मलाई पनि यो कार्यक्रममा केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि समग्र गोदावरी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै नजिकै आइरहेको यो विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा यहाँहरू सबैमा सुख शान्ति र समृद्धि छाओस्। यहाँहरूले सोचेका हरेक कुराहरू सफल साथ अगाडि बढुन् र सम्पूर्ण ज्येष्ठ नागरिक बुवाआमाहरूप्रति चाहिँ हामी सबैले माया र सम्मान गर्ने बानी बसोस् भन्ने यहाँहरूमा शुभकामना व्यक्त गर्दै पूर्णतया यो गौरीगङ्गा नगरपालिकाको सफलताको शुभकामना सहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।